ॐ नमः शिवाय, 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 ॐ नमः शिवाय।
ऐसी सुबह न आए, आए न ऐसी शाम, जिस दिन जुबां पे मेरी, जिस दिन जुबां पे मेरी आए न शिव का नाम। ऐसी सुबह न आए, आए न ऐसी शाम हो।
नमस्कार, हामी यो साङको ब्याङ भन्ने ठाउँमा बैजनाथ धाम, जो अत्यन्तै प्राचीन बैजनाथ धाम छ। उहिले हाम्रा ढकाल वंशका बैजनाथ हजुरबाले उहाँले आफ्नै नाममा बैजनाथ धाम बनाउनु भएको र त्यति बेला यहाँ नजिकैमा यो पाठशालाको निमित्त भनेर या साधु सन्त आउँदा बस्न भनेर बनाइएको यो अत्यन्तै प्राचीन यसलाई देख्न सकिन्छ। गाउँलेहरू मिलेर, उहाँ हजुरबाका आफ्ना भक्तहरू मिलेर, गाउँलेहरू मिलेर यो ढुङ्गा काटेर गाह्रो बनाएर लगाएर बनाइएको, चिनले छापेको, यहाँ धेरैजना विद्यार्थीहरूको अध्ययन भएको थियो र यो चार तलामा निर्मित भएको छ। चार तला ढुङ्गाले बनाउनु भनेको बहुत ठुलो कुरा हो र यसरी यहाँको यो बैजनाथ धाम, यहाँ 18 पुराण प्रत्येक साल पुराण लाग्ने भएको हुनाले गर्दा 18 पुराण पूर्ण रूपमा सम्पन्न गरेर व्यास 18 पुराणको व्यास पनि यहाँ स्थित राखिएको छ। र यसरी साथसाथमा यहाँ बैजनाथ धाम अत्यन्तै पवित्र धाम छ र यो यसको प्राचीनता इतिहासलाई बोकेको यो धाम हामी अत्यन्त गर्वान्वित हुन्छौँ कि यस धाममा आएर दर्शन गर्दा। बैजनाथ हजुरबाले 18 पुराण लगाएर 18 पुराणको व्यास बनाइएको थियो। त्यो व्यास यहाँभित्र स्थित छ र त्यसको दर्शन गर्नका निमित्त हामी धेरै टाढादेखि आएका छौँ। अत्यन्तै प्राचीन इतिहास बोकेको बैजनाथ धाममा आज हामी भेला भएका छौँ र यहाँको इतिहासलाई अवलोकन गर्नका निमित्त यो 18 पुराण लगाएर यो स्थापित गरिएको व्यास र लगभग अहिले 125 वर्ष यसको गणना हाम्रो हिसाब किताबमा आउँदैछ। यति पुरानो तपाईँको व्यास आसन यहाँ विराजमान छ र यहाँ 18 पुराणको स्थित गरिएको र यसैको माथि शिव भगवान बैजनाथ धाम स्थापना गरिएको छ र यसरी यति प्राचीन इतिहासतापूर्वक बनाइएको हेर्नुहोस् हजुरले। र यो डिजाइन पुरानो प्राचीन इतिहास बोकेको र हजुरहरूले पनि यस ठाउँमा अवलोकन गर्नुहुन्छ भन्ने आशा राखेका छौँ।
म बैजनाथ ढकालको नाति। उहाँले स्थापना गरेको यो बैजनाथ मन्दिर लगभग आज 140 वर्ष भयो। हामीले यहाँ आजसम्म सुरक्षा गरिरहेका छौँ, राम्रोसँग हेरचाह गरिरहेका छौँ र अरू त के भन्नु र उहाँले बनाएको एउटा पाठशाला भवन छ, त्यो लगभग 120 वर्ष जति भयो होला र त्यो त्यतिकै छ र मन्दिर आजसम्म बैजनाथ ढकालले बनाएको मन्दिर यस्तै छ, जस्तो बनाएको त्यस्तै नै छ र हामीले नवनिर्मित नगरेको पनि हामीले यत्तिकै राखेको।
हामी अब यस बैजनाथ धामको दर्शनका निमित्त हामी अगाडि बढ्दैछौँ।
नमः शिवाय, ओम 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 नमः शिवाय।
अत्यन्तै प्राचीन बैजनाथ धाम र उहिले शिव स्थापना गर्नका निमित्त उति बेला यहाँ यो सिक्किममा शिवजीको मूर्ति पाइँदैन थियो अरे। त्यस कारणले गर्दाखेरि उहाँलाई भगवान शिवको अत्यन्त भक्ति गर्ने इच्छा बनेर उहाँले चारजना व्यक्तिलाई लिएर काशी गएर काशीबाट भगवान भोलेनाथ र उहाँको मुनिको जुन शिवजीलाई राख्ने जुन जग्गा छ त्यसको कन्स्ट्रक्सन त्यो जग्गा र अन्य मूर्ति सहित काशीदेखि बोकेर कै महिना लगाएर यहाँ ल्याएर स्थापना गरेको जग्गा जुन ठाउँ बैजनाथ धाम भनिन्छ। यहाँ हेर्नुहोस्, यो भगवान भोलेनाथ यहाँ मुनि यो जुन शिला छ नि यो पत्थरको, अब यो उहाँदेखि कसरी बोकेर ल्याउनु भयो होला यो चारजना व्यक्तिले। यसमा यो कमसेकम पनि अहिले नै कमसेकम 5 टनभन्दा ज्यादा छ यो। र यो कसरी बोकेर ल्याउनु भयो होला भन्ने चाहिँ हामी मनमनमा अचम्मित हुन्छौँ। यो ढुङ्गा हो, काशीबाट ल्याइएको र भोलेनाथ भगवान भोलेनाथ हुनुहुन्छ, साथसाथमा अन्य मूर्तिहरूका साथमा चारजनाले बोकेर ल्याएको कहानी छ यहाँ। र कसरी ल्याउनु भयो होला भनेर हामी मनमनमा अचम्मित हुँदछौँ। यो यस्तो नियम थियो यहाँ चाहिँ डेली यो भुइँ माटोको भुइँ हो र यसलाई डेली नलिपिकन यहाँ पूजा हुँदैन थियो। एकदम प्रत्येक दिन लिपेर मात्रै पूजा गर्ने चलन रहेछ। र यसरी अहिले चाहिँ नयाँ युगको नयाँ कारणले गर्दा भित्र चाहिँ अलिकति कम्ती सिमेन्ट लगाइएको छ, बाहिर यो माटोले नै लिपेर मात्रै पूजा हुँदछ।
मन मंदिर में वास है तेरा, तेरी छवि बसाए, प्यासी आत्मा बन के जोगन तेरी शरण में आए। मन मंदिर में वास है तेरा, तेरी छवि बसाए, प्यासी आत्मा बन के जोगन।
एकदम प्राचीन तपाईँको हजुरहरूले राख्नु भएको यो घन्टी हेर्नुहोस्, पहिला यसरी घन्टी लाग्दथ्यो। अनि साथसाथमा यो दमा, यो पनि तपाईँको पूजामा आरतीमा बजाउने एकदम एक स्वरमा बजाउने चलन थियो। अब यहाँ उति बेलाको पुरानो प्राचीन ठुलो घन्टी यो, अब उति बेलाको यो घन्टी बजाउने चलन। र यसरी यो पनि घन्टी यो अत्यन्तै प्राचीन ढिकी, यो ढुङ्गाको खाँबा भएको। र हामी रोटी पकाउनलाई पिठो चाहिँ यसरी ढिकीमा कुटेको अत्यन्त पवित्र मानेर भगवान्लाई चढाउने गर्दछौँ। र यो यसरी ढिकी कुट्ने चलन थियो। अहिले त धेरै मासिसकेको छ। जाँतो यहाँ नजिकैमा छ, हजुरले देख्न सक्नुहुन्छ। यसलाई जाँतो, यसलाई यो अत्यन्त प्राचीन ढिकी भनिन्छ। नमस्कार गुरुजी।
नमस्कार।
हजुर यहाँ बैजनाथ धाममा सेवारत हुनुहुँदो रहेछ। हजुरको परिचय हामी अलिकति मिडिया जगतमा राख्न चाहन्छौँ।
राधे राधे। मेरो घर आसाम हो र मेरो नाम भीमप्रसाद शर्मा हो र म यहाँ मन्दिरमा आएको 8 वर्ष जस्तो भयो र मन्दिरलाई राम्रै छ। मैले अहिलेसम्म त्यस्तो केही नराम्रो भएको छैन। भगवानको कृपाले अझै आशीर्वाद लागिराखोस्। हजुरहरूको, हजुर गुरुजीहरूको चरण कमलमा मेरो साष्टाङ्ग दण्डवत भइराखोस्। यसरी सेवा गर्नु पाउँदा मलाई अत्यन्त गौरव छु।
भन्नुपर्दाखेरि नयाँ मन्दिर त यहाँ धेरैवटा छ होइन, आफ्नो आफ्नो दार्जिलिङ, कालेबुङ, सिक्किम, आसामदेखि लिएर यहाँ त बागडोग्रा जतै पनि भनौँ एउटा नयाँ मन्दिर त जहीँ तहीँ छ।
हजुर। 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 हजुर।
तर यस्तो जुन प्राचीन दिव्य मन्दिर छ यो जहाँसुकै भेटिँदैन होइन।
हजुर। हजुर।
र हजुरले एउटा यस्तो दिव्य धाममा सेवा गर्ने मौका पाउनु भएको छ र हामी शुद्ध सनातन सेवा समितिको तर्फबाट पनि हजुरलाई एकदम बधाई दिन चाहन्छौँ।
हजुर। हजुर।
र हजुरले यो मन्दिरमा जहिलेसम्म सक्नुहुन्छ सेवा एकदम गरि नै रहनुहोस् र हजुरलाई आशीर्वादको वर्षा हुनेछ त्यो किनभने यतिको दिव्य मन्दिर कसैले चाहेर पनि आउन सक्दैन, कसैले त जीवनमा पाइलै टेक्ने अवसर पनि पाउँदैन।
हजुर। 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 हजुर।
भनेदेखि तपाईँ आसामदेखि आएर सिक्किमको यो साङ बजार नजिकै हजुरले यसरी एकदम पुरानो मन्दिरमा सेवा गर्नुभएको छ।
हजुर।
यसमा एकदम तपाईँलाई मुरीमुरी धन्यवाद साथै बधाई दिन चाहन्छौँ हामी।
हजुर। हजुर। धन्यवाद तपाईँलाई पनि त्यति भनिदिनु भएकोमा। र मलाई माया गर्ने र मेरो भक्तजनहरूले मलाई माया गरेर जबसम्म मलाई यो मन्दिरमा जहिलेसम्म मलाई राख्नुहुन्छ तहिलेसम्म म यो मन्दिरको सेवा गर्नेछु। र मेरोबाट केही भुल त्रुटि त्यस्तो भयो भने अरूले मलाई क्षमा दिनुहुनेछ र भइसक्छ मेरोबाट केही भुल त्रुटि नहोस् भन्ने खालको म यो बैद्यनाथ धामलाई पनि भगवान्लाई पनि म सदा नतमस्तक भएर सेवा गरि नै रहन्छु। हजुरलाई त्यति भनिदिनु भएमा मलाई धेरै धेरै धन्यवाद, आभारी छु म हजुरको।
ओम नमः